टासी देलेक यहाँहरू सम्पूर्णमा। अहिले हामी यहाँहरूलाई जोमुथाङ रिसोर्ट आमायाङ्रीबाट प्रत्यक्ष प्रसारणमा छौँ। र यो अहिले यो ठाउँको नाम चाहिँ जोमुथाङ हो। जोमु अर्थात् चौरी गाई। यो भेगमा, यो ठाउँमा पहिला धेरै चौरीको गोठहरू भएको कारणले गर्दाखेरि यो ठाउँलाई जोमुथाङ भनिएको हो। र आमायाङ्रीको बेस क्याम्प हो यो जोमुथाङ। यतापट्टि जोमुथाङ क्याफे रहेको छ र हजुरले देख्न सक्नुहुनेछ आमायाङ्री यता माथि छ। मात्र यहाँदेखि 2 घन्टाको हाइकिङ पश्चात तपाईँ आमायाङ्री पुग्न सक्नुहुनेछ। यहाँ माथिको तपाईँले टावर देख्नुभएको छ एउटा, त्यो टावर चाहिँ होइन, त्यो मन्दिर हो, आमायाङ्री देवीको मन्दिर हो। सो आज चाहिँ विशेष गरी किन भन्दाखेरि यहाँ यति धेरै भिड भएको भन्दाखेरि चाहिँ नि वर्षमा एकपटक आमायाङ्रीमा ठुलो पूजा हुने गर्दछ, आमायाङ्री छेचो पूजा भन्ने गर्दछ। र आमायाङ्री छेचो पूजाको निमित्त आज वैशाख 3 गते 2079 वैशाख 3 गते यहाँ हेलम्बुका विभिन्न भूभागबाट, त्यसै गरी विभिन्न जिल्लाबाट हाम्रो हेल्मो जाति, त्यसै गरी अन्य बुद्धिस्ट जातिहरू लगायत सम्पूर्ण अन्य हिन्दू जातिका हाम्रा क्लाइन्ट्सहरू, हाम्रा तीर्थयात्रुहरू आज यहाँ आउनुभएको छ। विशेष गरी किन आउनुभएको भन्दाखेरि चाहिँ अब यहाँ आमायाङ्री दर्शन गर्नको लागि। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यता जोमुथाङ रिसोर्ट रहेको छ। यो जोमुथाङबाट चाहिँ 5 मिनट तल जानुभयो भने चाहिँ जोमुथाङ रिसोर्ट छ। त्यहाँ चाहिँ खाना बस्नको राम्रो सुविस्ता रहेको छ। र यो चाहिँ जोमुथाङ क्याफे हो। र यतापट्टि यहाँ विभिन्न हाम्रा यात्रुहरू, हाम्रा अतिथिहरूको चाहिँ गाडीहरू रहेको छ। यता हेलम्बु भेगदेखि लिएर काठमाडौँ भेग र यता हाम्रो इबीहरू हुनुहुन्छ, हजुरआमाहरू। उहाँहरू यहाँ आज चाहिँ यहाँ पाल्नुभएका सम्पूर्ण तीर्थयात्रुहरूलाई चाहिँ, सम्पूर्ण अतिथिहरूलाई चाहिँ तपाईँको निःशुल्क रूपमा खाना वितरण, चिया वितरण कार्यक्रम यहाँ उहाँहरूले आयोजना गर्नुभएको छ। उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद। र यता धेरै जसो चाहिँ माथि पुगेर फर्किसक्नु भएको छ भने केही चाहिँ माथि उकालो लाग्ने क्रममा हुनुहुन्छ। यता हाम्रो बाजे, बाजे नमस्ते। हजुर आमायाङ्री पुगेर आउनुभयो है?
हजुर हजुर,
यहाँको बारेमा थोरै भनिदिनुहोस् न, कताबाट आउनुभयो, कुन ठाउँबाट आउनुभयो?
म त मानेखर्कबाट आउनुभएको।
मानेखर्काबाट है।
हजुर, राम्रो छ, एकदम खुसियाली छ।
कस्तो भयो यात्रा विशेष गरी? अनि आज यहाँ पाल्नुको कारण यसो भनिदिनु न।
पाल्नुको कारण त आफ्नो लागि एउटा यसो आमा याङ्रीको लागि एउटा दर्शन गरौँ भनेर।
हजुर हजुर
तर मेरो जिजू बा पनि आउनु नसकेको ठाउँमा म छोरा भनी नाति भनी पनि आएर मैले एउटा दर्शन गरेर फर्केँ। हजुर हेर्नुहोस् है, एकदम खुसियाली लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर हजुर, धेरै धन्यवाद। हजुर हजुर
जात्रा मेला एकदम राम्रो छ।
हजुर, नाचगान पनि हुँदै होला माथि,
नाचगान यताउता गिटार सिटार बजाएर उहाँहरूको एकदम राम्रै छ, राम्रो छ।
राम्रै छ।
हाम्रो लागि नि खुसियाली लाग्यो।
हजुर हजुर, thank you so much बाजे, धन्यवाद धन्यवाद, हस् धन्यवाद।
हजुर है, धन्यवाद।
र यसरी हामी छौँ र हाम्रा पर्यटकहरू लाली गुराँसको साथमा यहाँबाट आफ्नो गन्तव्यतर्फ पनि लाग्दै हुनुहुन्छ धेरैजना। सेरपोला सिरकी ठिलेला आमा जो मोयाङारी आमे पोमोलिङे साङ्की बुटी जम्बाला इक्या सोला कर्मो तुङ्गे। यहाँ माथि देख्दै हुनुहुन्छ तपाईँले आमायाङ्री। सो काठमाडौँबाट तपाईँ आमायाङ्री आउँदै हुनुहुन्छ भने चाहिँ मात्र 5 घन्टाको यात्रा हो। र रुट तपाईँलाई जानकारी लिन मन छ भने रुट भनेको काठमाडौँ साँखु बौद्ध, सरी काठमाडौँ बौद्ध, साखु, मेलम्ची। मेलम्चीबाट दुईवटा रुट छ, तपाईँहरू तिम्बु हुँदै पनि आउन सक्नुहुन्छ र मेलम्चीभन्दा अलिकति माथिपट्टि फट्टे भन्ने ठाउँ छ। फट्टेको पुल काटेर चाहिँ यताबाट तपाईँ माथि दुबाचर र शेरमाथाङ हुँदै पनि आउन सक्नुहुन्छ र दुबाचर र शेरमाथाङबाट आउनुहुन्छ भने चाहिँ लगभग 5 घन्टामा यहाँ पुग्नुहुन्छ भने तपाईँ यता तिम्बुबाट माथि तार्कीघ्याङ हुँदै सेती घ्याङ गुम्बा हुँदै आउनुभयो भने चाहिँ 6 घन्टाको यात्रा हुनेछ तपाईँहरूको। र बाइकमा आउनुहुन्छ भने बाइकमा आउनुहुन्छ भने पनि समय त्यतिको अन्तरालमा फरक पर्दैन, त्यही आधा घन्टा जति मात्रै फरक पर्छ। तपाईँले बाइक, आफ्नो स्कुटर, हरेक चाहिँ साधन यहाँ ल्याउन सक्नुहुनेछ। र स्कुटरमा आउँदै हुनुहुन्छ भने डबल लोड चाहिँ आउन मिल्दैन, तपाईँ सिङ्गल लोड आउनुहुन्छ भने चाहिँ स्कुटरमा पनि यहाँसम्म आइपुग्न सक्नुहुनेछ है त। सो यो यतापट्टिको मैले देखाइरहेको बाटो चाहिँ यता तपाईँको फेरि यता माथि तपाईँको तार्कीघ्याङभन्दा अलिकति मुनिपट्टि चाहिँ बाटो दुईवटा बाटो छ। तार्कीघ्याङ हुँदै आउनुहुन्छ भने चाहिँ यताबाट आउनुहुन्छ, यो सर्ट वे हो तार्कीघ्याङबाट आउँदाखेरि। र तपाईँ यता कोर्चेलिङ भन्छ, कोर्चेलिङ अथवा सेती घ्याङ गुम्बाबाट आउनुभयो भने चाहिँ यतापट्टिबाट आउनुहुन्छ, यो चाहिँ अलिकति लङ वे हो। सो यहाँ सम्पूर्णलाई चाहिँ जोमुथाङ रिसोर्ट आमा याङ्रीमा हार्दिक निमन्त्रणा व्यक्त गर्दछौँ। र सिन्धुपाल्चोक जिल्लाको एकदमै रमणीय पवित्र धार्मिक तीर्थस्थल आमा याङ्रीमा एकपटक तपाईँहरूले दर्शन गर्नैपर्छ। जीवनमा एकपटक दर्शन गर्यो भने एकदम तपाईँको सबैलाई, आफ्नो परिवारलाई, आफ्नो स्वास्थ्यलाई सबै कुरा राम्रो हुन्छ भन्ने एउटा किंवदन्ती रहेको छ। र तपाईँ आमा याङ्री आउँदै हुनुहुन्छ भने तपाईँले सम्झाउन सक्नुहुनेछ जोमुथाङ रिसोर्टलाई। हामी 3200 मिटरमा छौँ र मिठो खाना र आरामदायी बासको व्यवस्था हामीले यहाँ व्यवस्था गरेका छौँ। र तपाईँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ हेलम्बु ट्राभल्स, जहाँ जुन चाहिँ बौद्ध गेटको अपोजिटमा रहेको छ र नारायणटारमा पनि रहेको छ। हेलम्बु ट्राभल्समा तपाईँले सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँलाई हामी गाडीसहित यहाँको प्याकेज उपलब्ध गराउनेछौँ। र थप अन्य यस भेगको जानकारी लिनको लागि पनि यहाँले हेलम्बु ट्राभल्सलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हेलम्बु ट्राभल्सको फेसबुक पेज, इन्स्टाग्राम, टिकटक, युट्युबदेखि लगायत विभिन्न रहेकोले तपाईँले जताबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आज विशेष गरी सिन्धुपाल्चोक जिल्लाको पवित्र तीर्थस्थल एउटा भनौँ न आमा याङ्रीमा चाहिँ आज छिजु पूजा रहेको छ। आज 2079 साल वैशाखको 3 गते छिजु पूजा रहेको हुँदाखेरि यहाँ धेरै भक्तजनहरू पाल्नुभएको छ। यहाँ र तपाईँ यदि यहाँ पाल्नुभएको छैन भने एकपटक जीवनमा अवश्य यहाँको भ्रमण गर्नुहोला। यो मात्र काठमाडौँबाट 81 किलोमिटरको दूरीमा अवस्थित रहेको छ आमा याङ्री। यो जोमुथाङ चाहिँ 81 किलोमिटर हो भने माथिको आमा याङ्री चाहिँ तपाईँको 90 किलोमिटर पर्दछ। त्यसैले यहाँहरू सम्पूर्णलाई म जोमुथाङ रिसोर्ट आमा याङ्रीमा भ्रमण गर्नको निमित्तमा हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।